चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणका लागि औपचारिक रूपमा थुप्रै पटक निम्ता पठाए पनि अहिलेसम्म उनको काठमाडौँको यात्रा टुङ्गो लाग्न सकेको छैन। तर आइतबारदेखि हुने चिनिया विदेशमन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणले भने राष्ट्रपति सीको काठमाडौँ यात्राका लागि वातावरण बनाउने अनुमान गरिएको छ। उनको भ्रमणलाई चिनिया राष्ट्रपति जिनपिङको सम्भावित नेपाल भ्रमणको तयारीका रूपमा पनि हेरिएको छ।
एउटा चाहिँ सुरक्षाको दृष्टिकोणबाट, अर्को चाहिँ उसको इकोनोमिक पोलिसीमा। अब हामीले म्याक्सिमम् चिनसित चाहिँ आर्थिक पोलिसीभित्र हामीले बेनिफिट लिन सक्छौँ, उपलब्धि हामीलाई हासिल हुन सक्छ। त्यसको खास गरी वान रोड वान बेल्ट जुन पोलिसी छ, BRI project छ, त्यो भित्र चाहिँ नेपालले चाहिँ 2 वर्ष अगाडि साइन गरिसकेको छ।
चिनिया विदेशमन्त्री यीले मंगलबारसम्म नेपालको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी गराइसकेको छ। भ्रमणका क्रममा उनले प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्ने कार्यक्रम छ। भ्रमणका क्रममा उच्चस्तरीय कूटनीतिक छलफल समेत हुनेछ। तर यो भ्रमण सरकारले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गराउन पहल गरिरहेको प्रयासको परीक्षा हुने कूटनीतिज्ञहरूको ठम्याइ छ।
सी आउनको लागि पहिल्यैदेखि आतुर हो उहाँ, मेरो बुझाइमा पहिला पनि आउन खोज्नु भएको थियो, त्यतिखेर पनि राजनीति अस्थिरताको कारणले गर्दाखेरि उहाँ आउनु भएन। उहाँ नआउने भन्ने कुरा चाहिँ होइन, तर त्यसकै पूर्व तयारीको यो भिजिट, विदेश मन्त्रीको भिजिट हुन लागेको छ भन्ने मेरो बुझाइ छ।
सन् 2012मा चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण पश्चात नेपालमा चीनबाट उच्च तहको भ्रमण भएको छैन। राष्ट्रपति तहमा भने सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जमिनले नेपाल भ्रमण गरेका थिए। विदेश मन्त्रीको भ्रमणका क्रममा राष्ट्रपति विद्या भण्डारीको चीन भ्रमणका बेला बेजिङले सहयोगको प्रतिबद्धता जनाएको रकम खर्चको योजना छनौटमा सहमति हुने सम्भावना छ। विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप गेवाली बीच सोमबार द्विपक्षीय वार्ता हुनेछ। वार्तामा सिगात्से केरुङ काठमाडौँ रेलमार्ग र बेल्ट एन्ड रोड परियोजना लगायतका विषयमा छलफल गर्ने कार्यसूची नेपालले तय गरेको छ।
भ्रमणको दौरानमा उहाँले सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट, शिष्टाचार भेटघाट गर्नुहुनेछ र दुई परराष्ट्र मन्त्रीहरूको प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ।
पाकिस्तानको भ्रमण सकेर नेपाल आउन लागेका चिनिया विदेश मन्त्रीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेतासँग पनि भेट गर्ने कार्यक्रम छ।